सिक्किममा भएको 21वटा जात गोष्ठीका कम्युनिटीहरू र अन्य चेम्बर्स अफ कमर्स र अन्य संस्थाहरू गर्दाखेरि हामीलाई हाम्रोमा 24वटा संस्थाहरू जोडिएर एउटा फुलपाती महासप्तमी फुलपाती कमिटी बनाएका छौँ। र यसको उद्देश्य चाहिँ हो, हामीले यहाँ मात्र नभएर विश्वमा सिक्किममा चाहिँ तपाईँको सबै जाति एउटै सूत्रमा बाँधेर हामी बाँधेर राख्ने जुन मुख्यमन्त्रीको सोच र सङ्कल्पलाई हामीले पनि साथ दिएर हामी सबै सिक्किममा भएको 21 कम्युनिटी एकजुट भएर शोभायात्रा आगामी 29 तारिक गर्ने भएका छौँ। र एमजी मार्गदेखि भएर हामी शोभायात्रा गर्दै अन्तिममा हामी एमजी मार्गमै हामी अन्त हुनेछौँ। र त्यहाँ हामी फर्स्टमा हामीले 9जना कन्याहरूले त्यसको अगुवाई गर्नेछ। त्यसपछि हाम्रो के अरे हाम्रो नौमती बाजा र प्रत्येक समुदायको आफ्नो आफ्नो ब्यानरमा उहाँहरू आफ्नो ट्रेडिसनल ड्रेसमा त्यो दिन आउनुहुनेछ। र म
नमस्कार है, आज 25 सेप्टेम्बर 2025 है, हामी आज यहाँनिर एउटा सानो प्रेस मिटको लागि आएका छौँ। र आजको मेन उद्देश्य यो आजको यो प्रेस मिटको चाहिँ के हो भने यो आउने 29 सेप्टेम्बरको दिन एउटा हामीले यो एउटा महासप्तमी फुलपातीको एउटा शोभायात्रा गर्न गइरहेको छौँ। र यहाँ आज यहाँ मसँग प्रेस मिटमा बस्नुहुने यहाँ हुनुहुन्छ है आरके बोलिङ सर, हामी हाम्रो तपाईँको उता हाम्रो सोनम शेर्पा सर हुनुहुन्छ, त्यसै गरी नुर आलम नोजर बेगम म्याडम हुनुहुन्छ, त्यसै गरी हाम्रो दिना गौतम म्याडम हुनुहुन्छ, अनि उहाँ हाम्रो मातम ठाकुर हुनुहुन्छ।
नुर मातम
र यो आज हामीले यो पहिलो हामीले एउटा यो कसरी गर्ने के गर्ने भनेर हामीले धेरै छलफल गरेर अनि लगत्तै हामीले एउटा कमिटी पनि गठन गरेर हामीले यो प्रेस मिटमा हामीले यहाँबाट भनिरहेको छौँ कि हामीले अपिल पनि गर्नेवाला छौँ। र कमिटी यस प्रकारले बनाइएको छ कि प्याटर्नमा चिफ प्याटर्नमा हाम्रो Arun Upreti sir minister RDD डिपार्टमेन्टकोबाट हुनुहुन्छ भने त्यसै गरी प्याटर्नमा हाम्रो लाक्पा मोक्तान सर हुनुहुन्छ, त्यसैले गान्तोक एरिया एमएलए अनि एडभाइजर दिल्ली नाङ्गेल बर्फुङ्बा सर पनि हुनुहुन्छ भने जस्तै चेयरम्यानमा हाम्रो कला म्याडम पनि हुनुहुन्छ। अनि त्यसै गरी हामीले आज यो जुन एउटा कमिटी गठन गरेकोमा प्रेसिडेन्टमा हाम्रो छुङछुङ भुटिया म्याडम हुनुहुन्छ भने भाइस प्रेसिडेन्टमा सोनम शेर्पा सर हुनुहुन्छ भने जेनरल सेक्रेटरीमा अजित तामाङ हुनुहुन्छ भने ट्रेजररमा पङ्कज गिरी हुनुहुन्छ भने अनि पब्लिसिटी 1 र 2 गरेर हामीले बनाएको छौँ। पब्लिसिटी 1मा हाम्रो सपन प्रधान सर हुनुहुन्छ भने पब्लिसिटी 2मा जुनु छेत्री हुनुहुन्छ अनि जोइन्ट सेक्रेटरी पनि हामीले त्यही पाराले 1 र 2 गरेर बनाएका छौँ। त्यसमा नुरजान बेगम हुनुहुन्छ सेक्रेटरी, जोइन्ट सेक्रेटरी 1मा भने जोइन्ट सेक्रेटरी 2मा महातम ठाकुर हुनुहुन्छ। अनि त्यसै गरीले एडभाइजरमा केनी डोमा म्याडम हुनुहुन्छ भने त्यसै गरेर हामीले चिफ कोअर्डिनेटरमा आरके ओलिङ सर हुनुहुन्छ अनि त्यसमा कोअर्डिनेटरमा मेघराज छेत्री हुनुहुन्छ भने अनि कोअर्डिनेटरमै फेरि डाक्टर योगेश शर्मा हुनुहुन्छ अनि कोअर्डिनेटरमा हाम्रो टिना गौतम म्याडम हुनुहुन्छ। अनि सबै सङ्घ संस्थाको प्रेसिडेन्ट जति पनि हुनुहुन्छ उहाँहरू पनि कोअर्डिनेटरमै हुनुहुन्छ है। अनि यो आउने यो जुन चाहिँ हामीले यो महासप्तमी फुलपाती यो शोभायात्राको लागि हामीले यो कमिटी त गठन गरेका थियौँ अनि यहाँबाट सबै सङ्घ संस्थाको प्रेसिडेन्टलाई पनि कोअर्डिनेटरमा हालेका छौँ। र त्यसै गरी अब म यहाँबाट हाम्रो आरके ओलिङ सरलाई केही निवेदन गर्न चाहन्छु कि यो आउने यो जुन चाहिँ महासप्तमी यो फुलपातीको शोभायात्रा कस्तो पाराले के पाराले हुनेछ भनेर प्रेस मिडियमद्वारा तपाईँले है सबैलाई जानकारी दिनुहुन्छ भनेर तपाईँलाई आह्वान गर्दछु।
नमस्कार व्युअर्स, र विशेष गरेर यहाँ उपस्थित रहनुभएका महासप्तमी फुलपाती शोभायात्रा समितिका सम्पूर्ण पदाधिकारीगणहरू यहाँ हुनुहुन्छ र उहाँहरूलाई सम्बोधन गर्न चाहेँ, स्वागत गर्न चाहेँ। त्यस्तै प्रकारले हाम्रो प्रेसका सबै प्रेसकर्मी आदरणीय साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले सम्बोधन गर्न चाहेँ। र विशेष गरेर तपाईँहरूलाई यादै छ कि यो फुलपाती भन्ने कुरो हामी केटाकेटी हुँदाखेरि यो भव्य रूपमा गान्तोकमा गरिन्थ्यो, तर पछि यो कुरा यो अलिकति कतिवटा अब कारणले गर्दा हाम्रो यो एकदमै यो ग्याप भएर गएको थियो। र यसपालि चाहिँ अब हामीले यो महासप्तमी शोभायात्रा गर्ने हामीले एउटा सोच बनाएर हामीले यो कमिटी गठन गरेका छौँ। र विशेष गरेर सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्री प्रेमसिंह तामाङको सरकार आएपछि चाहिँ सबै जातिलाई आफ्नो आफ्नो चाड मनाउने फ्री छ। सबै कुरोमा जुनै चाडमा जाँदा पनि, शेर्पाको चाडमा जाँदा हामी सबै जाति जान्छौँ, तपाईँको अब जस्तै गुरुङको चाडमा हामी सबै जान्छौँ। कुनै जातिले आफ्नो जातिको कुनै पनि कुरा मनाउँदा, जुनै पनि कुरा गर्दाखेरि जुनै पनि सिक्किमको 21 जाति छ, 21 जातिको सबैले आफ्नो आफ्नो चाड पर्व मनाउँदाखेरि कसैलाई सोधिबस्नु पर्दैन, कसैलाई मतलब अनुमति लिनु पर्दैन र यस्तो खुल्ला माहौल छ। र अझै त्योभन्दा पनि अझै त्यसैलाई त्यो कुरोलाई हामीले जुन प्रकारको हामीले खुल्ला एउटा मतलब वातावरणको हामीले जुन उपभोग गरिरहेको छौँ, यसैलाई हामीले यसलाई अझै हामीले मजबुत बनाउन लागि हामीले सिक्किममा भएको 21वटा जात गोष्ठीका कम्युनिटीहरू र अन्य चेम्बर्स अफ कमर्स र अन्य संस्थाहरू गर्दाखेरि हामीलाई हाम्रोमा 24वटा संस्थाहरू जोडिएर एउटा फुलपाती महासप्तमी फुलपाती कमिटी बनाएका छौँ। र यसको उद्देश्य चाहिँ हो, हामीले यहाँ मात्र नभएर विश्वमा सिक्किममा चाहिँ तपाईँको सबै जाति एउटै सूत्रमा बाँधेर हामी बाँधेर राख्ने जुन मुख्यमन्त्रीको सोच र सङ्कल्पलाई हामीले पनि साथ दिएर हामी सबै सिक्किममा भएको 21 कम्युनिटी एकजुट भएर शोभायात्रा आगामी 29 तारिक गर्ने भएका छौँ। र एमजी मार्गदेखि भएर हामी शोभायात्रा गर्दै अन्तिममा हामी एमजी मार्गमै हामी अन्त हुनेछौँ। र त्यहाँ हामी फर्स्टमा हामीले 9 जना कन्याहरूले त्यसको अगुवाई गर्नेछ। त्यसपछि हाम्रो के अरे हाम्रो नौमती बाजा र प्रत्येक समुदायको आफ्नो आफ्नो ब्यानरमा उहाँहरू आफ्नो ट्रेडिसनल ड्रेसमा त्यो दिन आउनुहुनेछ। र म यहाँलाई चाहिँ हामीले यो महासप्तमी फुलपाती शोभायात्रा समितिको उहाँहरूलाई केन्द्रीय समितिको कोअर्डिनेटर हामीले नियुक्त गरेका छौँ। त्यस कारणले गर्दा सबै कम्युनिटीले सबै कम्युनिटी सबै जात गोष्ठीका सङ्घ संस्थाहरूले अब हामीले कमसेकम 30 देखि 50 जना जति चाहिँ तपाईँहरूले ल्याइदिनुहोस्। यो सिक्किमलाई हामीले एउटा साझा मतलब जातीय सद्भावनालाई अझ मतलब मजबुत बनाउनुको लागि हामीले यो कदम चालेको हो। त्यस कारणले गर्दा त्यो दिन हामी त्यो 29 तारिकको शोभायात्रामा सबैलाई हामीले उपस्थित भएर आफ्नो आफ्नो वेशभूषामा उपस्थित भएर सिक्किममा एउटा जातीय सद्भावनाको एउटा ठुलो उदाहरण पेश गर्नुपर्ने, हामी सिक्किमलाई मात्र होइन विश्वलाई नै सबै देशलाई नै हामीले उदाहरण देखाउनु पर्ने भन्ने कुरा। र आज सिक्किममा सम्माननीय मुख्यमन्त्रीको सोच र सङ्कल्पले गर्दाखेरि तपाईँलाई यादै छ कि कुनै पनि इन्सर्जेन्सीले एकजना आर्मी मारेको छैन अहिलेसम्म, कुनै पनि नागरिकहरू यहाँ मारिएको छैन। किनभने हामी सबै जातिलाई सरकारले समान दृष्टि हेरेको कारणले गर्दाखेरि यसको रिजल्ट चाहिँ हामी सुत्दाखेरि पनि काहीँ बन्दुक पड्केको सुनिँदैन र हामीले बस्दा हिँड्दाखेरि हामी वेस्ट सिक्किमदेखि इस्ट सिक्किम जाँदाखेरि एउटा सानो बालिका पनि सँगै एक्लै जान सक्छ, एक्लै आउन सक्छ। त्यस्तो माहौल सिर्जना यहाँ भएको छ र सम्माननीय मुख्यमन्त्रीको सङ्कल्प र उहाँको सोचले गर्दाखेरि र त्यस कारणले गर्दाखेरि त्यो सोचलाई अझै हामीले बलियो बनाउनुको लागि हामीले यो एउटा शोभायात्रालाई पनि एउटा हामीले जातीय सद्भावनाको ठुलो एउटा मसाल कायम गर्नु, मिसाल कायम गर्नको लागि यो हामीले गरेको हौँ। र यसमा सबै कम्युनिटीलाई त्यस दिन शोभायात्रामा आइदिने हामी तपाईँहरू पत्रकारहरूको माध्यमबाट हामी यो आह्वान गर्न चाहन्छौँ। र कति कति कस्तो प्रकारको शोभायात्रा को कसले कस्तो प्रकारले ल्याउने भनेर चाहिँ तपाईँहरू सबै जाति 21 जातिकै अध्यक्ष या त उहाँ अध्यक्ष भ्याउनु भएन भने उहाँको कुनै पनि प्रतिनिधिहरू पठाएर 27 तारिक हामीले केन्द्रीय शोभायात्रा केन्द्रीय समितिको सभा फेरि हामीले 11 बजी 27 तारिकको दिन 11 बजी एमजी मार्गमै हामीले राख्नेछौँ र त्यहाँको मसला रेस्टुरेन्ट भन्नेमा राख्नेछौँ। सबैलाई आफ्नो प्रगतिहरू के अरे लिएर त्यहाँ के कस्तो सुझावहरू तपाईँहरूले राखिदिनुहुन्छ र तपाईँ सबैलाई हामी सबै एक भएर त्यो दिनको शोभायात्रा सफल पारौँ भनेर सबै जातिलाई म 21 जातिलाई हामी केन्द्रीय कमिटीको तर्फबाट तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी हुकुम होइन, तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। र त्यो विभिन्न हामीले सब कमिटी पनि बनाएको छौँ। कसले त्यो नौजना कन्याहरूलाई कसले तपाईँको त्यहाँ त्यो दिन उपस्थित गराउने र उहाँहरूको सबै गार्जेनलाई हामीले एनओसी लिएर त्यहाँदेखि हामीले त्यहाँ शोभायात्रामा अन्य चाहिने झाँकीहरू पनि हामीले कसले तयार्ने त्यसको सब कमिटी पनि सबै बनाएका छौँ। त्यस कारणले गर्दा सबै जति पनि सबै सिक्किमको जातिहरूलाई 21वटा जातिहरूलाई तपाईँहरूलाई त्यस 19 तारिकको दिन 29 तारिकको दिन तपाईँहरू 9 बजी बिहान चाहिँ एमजी मार्गमा तपाईँहरूको आफ्नो आफ्नो वेशभूषामा शोभायात्रामा आइदिने हामी अनुरोध गर्न चाहन्छौँ। विशेष गरेर हाम्रो चिफ पेट्रोन अरुण उप्रेती सरको तर्फबाट, पेट्रोन हाम्रो दिल्ली बर्फङ्गा साहब एमएलए साहबको तर्फबाट पक्षबाट र हाम्रो पेट्रोन लाक्पा ज्योजो, सबै लाक्पा ज्योजो भनेर चिन्छ, र श्री लाक्पा ज्योजोको तर्फबाट र चेयरपर्सन हाम्रो कला म्याडमको तर्फबाट र हामी सम्पूर्ण केन्द्रीय समितिको तर्फबाट तपाईँहरू पत्रकारको माध्यमबाट 29 तारिक सबै आफ्नो आफ्नो वेशभूषामा उपस्थित, आफ्नो आफ्नो वेशभूषा भन्दाखेरि कसै कुनै पनि तपाईँको सपोज राईले तामाङको ड्रेस लाउनु चाह्यो भने त्यो पनि पाउँछ। त्यसमा तपाईँको कुनै जातिले उसकै जातिको लाउनु पर्ने छ, तर कमसेकम सिक्किमको ट्रेडिसनल ड्रेस चाहिँ लगाइदिनुहोस् भनेर म हार्दिक अनुरोध गर्दै मेरो कुरालाई यहीँ शेष गर्न चाहन्छु। तपाईँको केही प्रश्न छ भने भन्नुहोस् र मैले केही छोडेको छ भने हाम्रो केन्द्रीय समितिको सदस्यहरूले छोडेको कुरा भन्नुहुनेछ। Thank you. Titanic पार्कको पुरानो टुरिज्मको छेउमा जुन त्यहाँ लामो अग्लो राष्ट्रिय झन्डा छ, ती नै सबैलाई भेला भइदिने आज तपाईँहरूको माध्यमबाट हामी अनुरोध गर्न चाहन्छौँ। Thank you. र ब्यानरहरू सबै कम्युनिटीको बनिन्छ, त्यो चाहिँ तपाईँ सबै जातीय संस्थाको प्रमुखहरूले यो माथि टिबेट रोडको डिमार्क स्टुडियोबाट तपाईँहरूले कलेक्सन गरिदिनु होला। धन्यवाद।